12 बज्यो, अब समय भएको छ ब्रेकको। अब 1 घन्टाको ब्रेक हो होइन, फास्ट फास्ट ब्रेकमा जानु पऱ्यो नि त। अब एकछिन सुत्नु पऱ्यो होइन, सुत्नु पऱ्यो। 12 बजीदेखि 1 बजीसम्म चाहिँ मेरो लन्च ब्रेक हुन्छ। लन्च ब्रेकको 1 घन्टाको ब्रेकमा मलाई सुदूर मुन्डाले फोन पनि गर्दैन, खाना खानु पऱ्यो भनेर रुमभित्र पसेँ। रुमभित्र पस्दा दाल भात तरकारी 3 चिजै रहेछ। 3 चिजै लगेर किचनमा लगेर तताउन बसालेँ। दाईहरूले चाहिँ तरकारीभन्दा दाल धेरै राखिदिनु भएको रहेछ। दाल र तरकारी एकै ठाउँमा हालेँ। कुकर खाली गरेर कुकर चाहिँ मैले भिजाइदिएँ। पहिला कुकर माझ्नतिर लागेँ। दाईहरूले चाहिँ के गर्नुहुन्छ भन्दा आफूहरूले खाना लिएर जानु भएको छ कि दाल तरकारी भात बनाएर आफूहरूले चाहिँ साइडमा लानु भएको छ भने म चाहिँ यहीँ कम्पनीमै भएको कारणले गर्दा मलाई यहीँ छोडिदिनुहुन्छ र मैले सधैँ यहीँ मान्ने र खाने गरेको छु, रुममै खाने गरिरहेको छु। अनि जब म लास्टमा खाने भएपछि त मैले भाँडा पनि माझ्नु पर्यो। मलाई फेरि यो भाँडा माझ्ने काम जति झ्याउ अरू केही पनि लाग्दैन क्या, लास्टै झ्याउ लाउँछ कि भाँडा माझ्न। झ्याउ लाग्यो भनेर नमाजिकन छोड्न त भएन नि त, फेरि साँझ दाईहरू आउँदाखेरि पकाउनको लागि भाँडा त चाहियो। त्यति गरिसकेपछि मैले कुकर माझिसकेँ। कुकर माझेपछि कराईमा भएको दाल र तरकारी पनि मैले एउटा कटोरामा खनाएँ अनि डेक्चीमा भएको भात पनि मैले एउटा थालमा खनाएँ। तिनी माझिसकेपछि मलाई बल्ल आनन्द बसेर ढुक्कले खाने हो कि। यति झ्याउ लाउँछ नि मलाई यो भाँडा माझ्न, तर म झ्याउ लायो भनेर नमाझ्न नि भएन। परिवारको याद आउँछ, जहिले थालमा जुठेर स्याट्ट हिँड्ने बानी लागेको, भाँडा माझ भन्दाखेरि नमाझ्ने बानी लागेको, कराउने बानी लागेको, त्यो बानी सम्झेर त भएन। किचन सिचन पनि स्वाट्ट सफा गरेर अनि त्यो भाँडा धुने काम सकाइसकेपछि अनि बल्ल म कहाँ जान्छु, रुममा जान्छु खाना लिएर खानाको लागि। खाना पर्यो, पहिला पेट पूजा गर्नु पर्यो। पेटमा त गुदगुदी भइरहेछ, गुदगुदी भए पनि के गर्नु, पहिला भाँडा नमाजिकन मैले खाँदिनँ कि। यिनी पकाएका भाँडा माझेर छ्याक्क बनाएपछि लास्टमा एउटा थाल मात्रै बाँकी रहन्छ। एउटा थाल र एउटा कचौरा माझ्न त त्यति टाइम पनि लाग्दैन भनेर चाहिँ पहिला यिनी भाँडा माझेर राख्छु। अनि म जान्छु रुममा। रुममा जान्छु र मस्त भात दाल तरकारी। तरकारी के को थियो थाहा छ तपाईँलाई? तरकारी थियो सिन्की, आलु अनि लौकी अनि तिनवटा मिसाएको तरकारी थियो। बबाल मिठो थियो। त्यसैमाथि पिरो पनि बबाल थियो। दाइहरूले पनि खत्रै पिरो खानुहुन्छ र मैले पनि खत्रै पिरो खान्छु। पिरो खानेको हाम्रो च्यालेन्ज नै हुन्छ। त्यो भिडियो पनि प्रतीक्षा गर्नुहोला, आउँछ एक दिन। मैले त्यो पिरो खाने भिडियो पनि बनाएर तपाईँहरू सामु पोस्ट गर्नेछु। भिडियो खाना खाइसकेपछि मिठो लाग्यो खाना। दाइहरूले तरकारी चाहिँ बबाल मिठो बनाउनुहुन्छ, किन भन्दा मसँग बस्ने एकजना चौधरी दाई हुनुहुन्छ, एकजना यादव दाई हुनुहुन्छ र म चालिसे दाई, हामी तिनजना बस्छौँ। त्यति गरिसकेपछि अब मैले चाहिँ खाना खाएँ। खाना खाएर सकेपछि अब के गरौँ त भन्ने सोचेको थिएँ। 1 घन्टा त अझै रेस्ट गर्नु पर्यो भनेर अब म खाना सक्न सक्न आँटेको थिएँ। यो खाना खाँदै म औँला औँला चाटी चाटी खाइरहेको छु, यति मिठो लागिरहेको छ। मिठो नमाने पनि मिठो मानेर खाने बानी छ मेरो। त्यसले गर्दा अब खाना सकिसकेपछि म 1 घन्टा रेस्ट गर्नु पर्यो भनेर सुत्न आँटेको थिएँ। सुतेको थिएँ, सुत्दा सुत्दै निदाएछु। त्यही बेलामा सुतुरमुन्डाको फोन आउँछ, महेश किधर है, जल्दी आ जाओ भाइ, आपका काम आया, आपको वहाँ जाना है भन्यो। अनि म जराक जुरुक फोन उठाएँ अनि त्यसपछि हल्का फ्रेस भएर हिँड्न थालेँ। भिडियो कस्तो लाग्यो, परदेशीको भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला र जरुर यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँको कमेन्ट गर्नुहोला। आफ्नो ख्याल गर्नुहोला। Bye bye guys, take care, see you.